म चाहिँ यहाँ एउटा बहुअरी भन्ने ठाउँमा संसारी माताको मन्दिर रहेछ यहाँ पनि। अनि यहाँ चाहिँ यसो आएको बेलामा साइकलमा यसो हिँड्दाखेरि उहाँ पर साइकल राखेको छु। यहाँ मन्दिरमा पण्डितजी पूजा गर्दै हुनुहुन्छ। एकछिन बस्नु भनेर भन्नुभएको छ, त्यो भएर एकछिन म बस्छु। मन्दिरको पूजा सकिसकेपछि टिका लगाउँछु अनि यहाँबाट जान्छु। त्यो चाहिँ हजुरहरूलाई सानो भिडियो क्लिप बनाएर मैले देखाउने कोसिस गरेँ। मेरो कोसिस खेर नजाओस्। हजुरहरूले जति पनि मैले भिडियो बनाउँछु हजुरहरूले हेरेर पुरापुर साथ सहयोग गरिदिनु होला। मेरो भ्युज पुगेको छैन, 550बाट नै उकालो लागिसक्यो। जम्मा 4 घन्टा देखाउँछ अहिलेसम्म। यत्रो मेरो मेहनत हजुरहरूले बुझिदिनु होला। हजुरहरूलाई मेरो यो अनुरोध भन्दै म अहिले मेरो यो भिडियोलाई यहीँ अन्त्य गर्दछु। हवस् त सबैलाई नमस्कार। यो चाहिँ अस्ति म जाँदाखेरि हरियो थियो, लामपाते सुर्ती भनेको यो हो। यो यसरी सुकाइँदो रहेछ। यहाँ ठाउँ ठाउँमा प्रत्येक ठाउँमा देखाएको थिएँ। यो म त सायद रायोको साग सुकाएको जस्तो लागेको थियो, नजिकबाट हेर्न भ्याएको थिइनँ। अहिले चाहिँ यहाँ बाटैमा यसो हेरेको लामपाते सुर्ती सुकाएको रहेछ, सुकाउँदो हुँदो रहेछ यसरी झुप्पा झुप्पा बाँधेर। यो हजुरहरूलाई मैले जानकारी गराएँ। अब म यो यहाँबाट जाँदैछु, मलाई बिदा दिनुहोला। हवस् त, सबैलाई नमस्कार। यहाँ चाहिँ म बाटोमा अहिले ठोरी यो ठुटे खोला क्रस गर्दाखेरि बाई यहाँ नेपाल भारत सीमा पिल्लर सीमा स्तम्भ भेटाएँ मैले। यो भएर हजुरहरूलाई अलिकति थोरै, धेरै त होइन, थोरै यसो नेपाल भारत सिमाना देखाइदिउँ। यहाँ जोडिएकै रहेछ पिल्लर। यहाँनिर यो सेतो पिल्लर देख्यो, नेपाल भारत सिमाना। यहाँभन्दा उता भारत, यता नेपाल। अनि यो ठोरीको यो हुलाकी सडकमा ठुटे खोला, यहाँ चाहिँ राम्रो तरिकाले झन्डा लगाएर पुललाई सजावट गरिएको रहेछ। हेर्नुहोला, यो मैले देखाउँदैछु हजुरहरूलाई। Welcome to Chitwan National Park buffer zone area भनेर लेखेको एउटा बोर्ड भेटाइयो यहाँ। यसरी अब यहाँ खोला, ठुटे खोला। यसरी चाहिँ म हजुरहरूलाई मैले देखेको कुराहरू जानकारी गराउनेछु। मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सहयोग गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद दिँदै मलाई पनि बिदा दिनुहोला। हवस् त, सबैलाई पर्साको ठोरीबाट हार्दिक नमस्कार। म बिहानको समयमा आज सिमरा जाने लक्ष्यका साथ म अहिले ठोरीबाट निस्किन आँटेको छु। ठोरी क्रस गर्न आँटेँ, जस्ट अ मिनटमा ठोरी म क्रस हुँदैछु। यो चाहिँ मैले यो यतापट्टि यो नेपाल देखाएँ, ऊ त्यतापट्टि ऊ त्यो मन्दिरहरू भएतिर त्यो सबै इन्डिया पर्छ। नेपाल र इन्डियाको सिमाना यो ठोरी खोला यो है। अब यहाँबाट म सिमरा जान्छु। अहिले चाहिँ हजुरहरूलाई नेपाल भारतको सबैभन्दा नजिकको सिमाना यो हुलाकी पिच। यो पिच यस्तो छ, हेर्नुहोला। हजुरहरूलाई म देखाउँदै देखाउँदै जानेछु। ऊ पर साइकल राखेर एकछिन 2 मिनट भए पनि भिडियो बनाऊँ, हजुरहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यले म अहिले यहाँ छिरेको छु। यो राईधारा चिनो राईधारा पिकनिक स्पट रहेछ यो। यहाँ चाहिँ पिकनिक खान असाध्यै धेरै मान्छे आउँछन् इन्डियाबाट, इन्डियनहरू। पिकनिक पार्क रहेछ यो। पार्क राम्रो सजावटमा बनिएको छ। यहाँनिर म एउटा बाघ देखेँ अनि I love ठोरी भनेर लेखेको पनि देखेँ। अब यहाँ चाहिँ म यसो एकछिन हेर्दैछु के के छ भनेर। त्यसको लागि यहाँ म यसरी आएको छु। ऊ उता एउटा गुम्बा रहेछ, होटल कटेज रहेछ मासतिर।
अरू के के छ? अरू त खासै केही छैन यहाँ। ऊ त्यहाँ धारा रहेछ, ऊ पानी सानी खान, पिकनिक खानलाई पानी ल्याउने धारा। यहाँ एउटा विशाल बाघको मूर्ति देखियो। बाघ हाम्रो लागि शत्रु भन्दा नि भयो, मित्रु भन्दा नि भयो। बाघ यो ठुलो बाघ छ, उहाँ गरिराखेको छ, खान्छु कि जस्तै गरेर यस्तो चित्र आएको छ। यहाँनिर टाइगर पार्क निर्माण खर्च विवरण ठोरी 2 भनेर लेखेको छ। बाघको प्रतिमा 3,07,000, सिमेन्ट 26,000, ढुङ्गा गिटी बालुवा माटो फिलिङ 45,45,500, तारजाली खरिद 26,600, love stand angle style pipe 46,268, labour मिस्त्री ज्याला 47,000, बत्ती तार वायरिङ ज्यालासहित 19,500, रङरोगन सहित 8,000, जम्मा 5,25,868। यो पार्क यति बनाउनलाई खर्च भएको छ। अनि यसको दाताहरू को भन्दाखेरि नयाँ बिहानी कला केन्द्र माडी, सुवेदी हार्डवेयर ठोरी, स्थानीय ट्र्याक्टर, चितवन तारजाली भरतपुर, अर्जुन ग्रिल बुद्धनगर, स्थानीय मिस्त्री अनुष्का इलेक्ट्रोनिक्स भनेर यसरी लेखिएको छ। निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समिति आन्तरिक कोषबाट निर्मित भनेर लेखिएको छ यहाँनिर। यो सबै यो मैले हजुरहरूलाई देखाउँदैछु। ऊ पर टोयलेट रहेछ, ऊ त्यहाँ गैँडाको चित्र छ, ऊ पर ठुलो गैँडा छ एक सिँगे। यस्तो छ यो ठोरी। अब म ठोरीलाई छोड्दै बिदा हुँदै हजुरहरूलाई अब मैले भेटेका र देखाउन योग्य कुराहरू पुनः म देखाउने नै छु। मेरो भिडियोलाई पूर्ण रूपमा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद भन्दै मलाई पनि बिदा दिनुहोला। हवस् त। यो के होला?
होइन, हुन्थ्यो दाइ त्यहाँ।
यो के हो? हजुरहरूले चिन्नुभएको छ भने कमेन्ट गर्नुहोला है।
त्यो लहरा हाल्छ जुन ठुलो काभ्रो घाँस चाहिँ लहरा माथिबाट उठाएर तल
ल भाउजू लिनु, ए
यो यहाँ हुन्छ।
बस्छ, यो ठाडै हुन्छ।
लिनु।
यो के अरे?
तपाईँले राम्रोसित राख्नु अनि